क्यापेसिटी जुन आफूले छ जे कुरो छ त्यही गर्ने त हो।
मैले चाहिँ के भने भन्दा जति पनि यो ठाउँमा पहिले सेवन गरिसकेका मान्छे, सुध्रिसकेका मान्छेहरू हुनुहुन्छ नि, उहाँलाई अझै पनि समाजले हेर्ने दृष्टिकोण फरक छ नि त, तपाईँलाई थाहा छ नि त। त्यसलाई सुधार्नको लागि जो त्यस्तो खालको मान्छेहरू हुनुहुन्छ नि, उहाँले अबको तलको जेनेरेसन भाइ बहिनीहरू हुन्छ नि, 15-16 वर्षदेखि 22-24 वर्षसम्मका, त्यस्तालाई आफ्नो एउटा कहानी या केही नलेजहरू, आफ्ना अनुभवहरू सेयर गरिदियो भनेपछि र बाबु हेर यस्तो धेरै रबाब सबाब नदेखा, केही हुनेवाला छैन भनेर अलिकति आफ्नो एक्सपिरियन्स भनिदिएपछि केही न केही सुधार आउँछ नि त।
दादा पनि धेरै नि भाइ, कोही मान्छे सुन्नु खोज्छ, कोही सुन्नु खोज्दैन।
अनि तपाईँ सुन्नुहोस् न, तपाईँलाई आइडल मान्ने मान्छे पनि त हुन्छन् नि, तपाईँको कुरा सुनेर तिन मान्छे चेन्ज भयो भनेपछि पनि त केही न केही सुधार त आयो नि त, होइन र?
कतिपय तिमी के बुझ्छ भने अहिले पनि हामीसँग जति पनि सर्कल छ नि, त्यसरी कुरा गर, कोही पनि छ नि, जति पनि आएको छ नि, तिम्रो मजासँग आएर मजाले बस्छ नि, बस्दैन नि त।
बस्छ।
जति ऱ्यापाट कोही भएर आएको छ, हामीसँग बस्दैन, कुराकानी गर्छ नि, अझ पनि भइरहेको छ भाइ, तर तिमीले चाहिँ नदेखिया हो, किनकि तिम्रो मेरो सर्कल फरक छ नि त।
बस्छन्, गर्छन्। हजुर हजुर
हो, हाम्रो पनि त्यो छैन, उतातिर कुनै पनि क्याफे बस्छ नि, हाम्रो सर्कल त मजाले बस्छ।
हजुर।
त्यो भएर आएर पनि मजा बाहिर पनि मजाले बुझ्छन् भाइ।
तर एउटा भनाइ के भन्दाखेरि दाइ, त्यही सर्कल मात्रै नभएर अलिकति फरक खालको सर्कलसँग पनि इङ्गेज हुनु पर्यो भन्ने खालको कुरा गरे।
त्यो त म ठाउँ ठाउँ गएर यस्तो यस्तो भन्नु सक्दैन नि त। कोही मान्छे कोही जो इच्छुक हुन्छ, जो मसँग कुरा गर्न चाहन्छ, जो हेर्न खोज्छ होइन, जसले बुझ्न चाहन्छ तिनीलाई पनि भन्ने त हो नि त। म चुपचापमा त माइकिङ यस्तो लिएर यस्तो है यस्तो भन्नु त सकिँदैन नि त।
सुधार्न लागि त भन्नु पनि त पऱ्यो नि।
भन कसरी भन्नु त ल भन नि त, कोही आधार त हुनु पऱ्यो नि त।
जस्तै यस्तो हो कि दाइ,
जस्तै तिमीले कुनै प्रोग्राम चलायो लागु औषध विरुद्धमा कुनै पनि प्रोग्राम त्यहाँ बोलाउनु त, या कुनै पनि प्रोग्राम गर्ने हो, म त्यहाँ पुग्छु नि त।
र दाइले एउटा यो आजभोलिका भाइ बहिनीहरूलाई ड्रग्स युज गर्नुहुन्न भनेर एउटा के मेसेज दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ यो भर्खरको बच्चा बच्चीलाई?
इक्जाम्पल के बुझ भनेपछि, इक्जाम्पल तिमी मेरो पनि हेर्न सक्छौ, कतिपय छ नि त्यो हेरेको छैन र कुन लेभल पुग्ने मान्छे कहाँ पुग्ने मान्छे सबैको घर घरमा खाले तिनीहरूलाई हेरेर सिक्ने हो क्या।
छ बच्चा बच्चा
बच्चा बच्चा सरकारले यो अभियान चलाएकै राम्रो, जस्तो या गाउँपालिका या पालिकासँग समन्वय गरेर या कुनै संस्थासँग समन्वय गरेर त्यो चलाएकै राम्रो
योमा दाइ यो म्याक्सिमम् मान्छेहरूले यो विषयमा कुरै उठान्नन् क्या। जस्तै नखाने मान्छेहरूले पनि यो विषयमा कुरा उठाइदिएपछि कति अलिकति राम्रो हुन्छ होला नि त, होइन?
किन राम्रो हुँदैन नि सबैले एकचोटि अब म पहिला त्यो ड्रग्स लिँदैन भनेर म लगाउँथेँ अहिले छ नि तिम्रो 15, 16, 17, 18 या ऱ्यापस्याप धेरै अहिले भन्दा चाहिँ एकदम फेस गर्न चाहिँ
हजुर हजुर। अनि तिनीहरू किन डराउँछन् त खास, किन त खास?
खै त्यो तिनीहरू सोध्नुपर्छ। मलाई चाहिँ म फलाना म यो के भन्छु, मलाई चाहिँ लाज लाग्छ नि त। पहिला म यो मान्छेलाई हेरेको थिएँ, अब छैन नि त।
हो नि त, तपाईँलाई देख्छु दाइ, तपाईँ डेली जिम जानुहुन्छ, फिटनेस हुनुहुन्छ होइन, हामी देख्छौँ नि त, स्ट्यामिना छ, क्यापेसिटी छ नि त। त्यो भएको जस्तै हामी अब इक्जाम्पल दिन्छौँ नि त दाइ, यस्तो दाइ यस्तो छन् है भनेर होइन। त्यस्तै भर्खरका बच्चाहरू देखिया हुन्छ नि दाइ, हजुरले देख्नु भएको हुन्छ हिँड्दाखेरि साना कलिला, अब तिनीहरू कहाँदेखि सिकिरहेछन्, कस्ता सँग हिँडेर सिकिरहेछन्, त्यो तिनीहरूले देखाउन खोजेको के हो, किन खाइरहेछन्, कहाँबाट आउँछ त्यस्तो लागु औषध।
यो त पहिले हेर, पहिले म
जस्तै एउटा के दाइ, सानो बच्चालाई 8-9 क्लास पढ्ने बच्चालाई लागु औषध कहाँ पाउँछ भन्ने थाहा हुने, सम्बन्धित निकायलाई थाहा नहुने भन्ने पनि हुन्छ र।
हुँदैन त्यो
अनि किन कन्ट्रोल भएको छैन त?
त गर्न नचाहेर
अनि यो उठान्न नि त कुरा, हजुर हामीले मात्रै उठाएर त हुन्न नि त दाइ,
साँचो पर्ने मान्छेलाई थाहा छैन।
होइन? 8-9 क्लास पढ्ने बच्चालाई यो सामान कहाँ पाउँछ भन्ने थाहा छ, तर त्यसलाई रोक्ने माध्यम त हुनु पऱ्यो नि।
यस्तो कुरै उनीहरूको बच्चा यो त उनीहरूको अभिभावक पनि मेरो छोरालाई ऱ्याप हाल्दैन, मेरो छोरा यस्तो चिन्यो भने मेरो बेइज्जत होला भनेर यो बुझ्दैन।
लजाउने भयो, फ्यामिलीले बुझाउनु लजाउने भयो।
लजाउँछ। तिनीहरू यो बुझ्दैन कि मेरो छोरा के गरेर ओभरडोज गरेर मरेपछि के होला, मेरो छोरा समातिएपछि पुलिस केस पेसापछि कारागार बसेपछि के होला भनेर त्यो चाहिँ सोच्दैन। र यो थाहा पाउँछन् कि के त्यति हो।
सर्ट टाइम लासलाई अलिकति उ गर्ने भयो भनेपछि परिवारले भोलिका लजाउनु भएन, मेरो छोरा कुलतमा लागेको छ भने चाहिँ भोलिका दिनमा राम्रोसँग हिँड्न हामी साथ दिन्छौँ भन्नु पऱ्यो होइन।
बाटो देखाउनु, ओइ देखाउनु पऱ्यो नि त भाइ। गाउँघरमा क्राइम सिधा कुरा तिम्रो आफै बिगारेको के छैन, क्राइम ओ यस्तो गऱ्यो मान्छे मारेर पनि त्यसले त आफ्नो घर परिवारदेखि आफ्नै क्षति गरेको त छ एकदम क्या। एक त्यसले गाउँघरमा बुझाउनै गाह्रो एक भिलेज अब यस्तो समस्या धेरै छ बसेर यो
अब सुधार्नु पर्यो दाइ, सबै मिलेर जहाँ जहाँबाट जो जसले जे गर्न सकिन्छ ड्रग्स फ्री अभियान चाहिँ चलाउनु पर्छ है।
ओके ल कहाँ पनि आवश्यक पऱ्यो भने म चाहिँ पुग्छु ल।
ल ओके, thank you दाइ। हाम्रो दाइ चाहिँ ईश्वर दाइ हुनुहुन्छ।
है। ओके,